रुख र पर्खाल चढेर क्रिकेट हेर्न विवश नेपाली क्रिकेट प्रेमीहरूको एउटा साझा सपना छ, नेपालमै सुविधासम्पन्न क्रिकेट स्टेडियम बनोस्, जहाँ नेपाली टिमले अन्तर्राष्ट्रिय खेलहरू खेल्न सकोस्। अनि क्रिकेट भनेपछि हुरुक्कै हुने नेपाली क्रिकेट प्रेमीहरूले सहजै स्टेडियममा बसेर क्रिकेट हेर्न सकुन्। हो, त्यही सपना साकार पार्ने एउटा महत्वपूर्ण प्रयास रूपन्देहीमा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम हो। निजी क्षेत्रबाट अघि सारिएको यो परियोजनाले नेपालमा क्रिकेट पूर्वाधारको विकासमा नयाँ आयाम थप्दैछ। अहिले सो स्टेडियममा फ्लड लाइट जडानको काम सुरु भएको छ, जसले गर्दा अब रातमा पनि क्रिकेट खेल्न सकिनेछ। शुक्रबार रूपन्देहीमा पत्रकार सम्मेलन गर्दै यो जानकारी दिएको हो। 2080 साल जेठ 29 गते शिलान्यास भई 2080 फागुनमै खेल्न योग्य मैदान तयार भएर फागुन 28मा मैदानको उद्घाटन सहित लेजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरले अबको एक महिनाभित्रमा फ्लड लाइट पूर्ण रूपमा जडान हुने जानकारी दिएका छन्। फ्लड लाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने उनले बताएका छन्। मैदानमा गत वर्षको फागुन यता 100 भन्दा बढी खेल भइसकेको उनले बताए। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र Nepal Premier League team Lumbini लायन्सले सोही मैदानमा अभ्यास गरेको उनले जानकारी दिएका छन्। भारतबाट पनि केही क्लब स्तरीय टिमहरू आएर खेलेको उनले बताए। नेट प्र्याक्टिसका लागि पनि छुट्टै पिच तयार गर्ने काम भइरहेको र अन्तिम चरणमा रहेको निर्देशक कुँवरको भनाइ छ। मैदानका साथै अन्य भौतिक संरचनाका कामहरू पनि अगाडि बढिरहेको उनले बताएका छन्। तत्काल कुनै प्रतियोगिता आयोजना भए भिआइपी बक्सबाट बसेर खेल हेर्न सकिने अवस्थामा रहेको उनले बताए। अब प्याराफिट निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने योजना रहेको उनले जानकारी दिएका छन्। त्यसैगरी अस्ट्रेलियामा व्यवसाय गर्दै आएका गुल्मीका विनोद कुँवरको लगानीमा तिलोत्तमा नगरपालिका 17मा पनि निर्माणाधीन एक्स्ट्राटेक ओभल निजी क्षेत्रबाट बनेको दर्शककै पहिलो व्यावसायिक क्रिकेट मैदान हो। स्टेडियममा फ्लड लाइट हालेर र 25,000 दर्शक क्षमताको प्याराफिट बनाउने मुख्य योजना रहेको उनको भनाइरहेको छ। मैदानमा निर्माणका लागि 6 करोड 50 लाख रुपैयाँ बढी खर्च भएको छ। जग्गा बाहेक रंगशालाको कुल लगानी 40 देखि 45 करोड रुपैयाँ छ। उनले 10 वर्षसम्ममा रंगशालाबाट लगानी उठाउने लक्ष्य लिएको बताएका छन्। लगानी उठाउनका लागि रंगशालामा खेल गराउनेदेखि एकाडेमी सञ्चालन गर्ने तथा विभिन्न अन्य योजनाहरू उनी बनाउँदैछन्। गुल्मीको मैदाने गाउँपालिका 4 काभ्रे घर भई हाल अस्ट्रेलियाको सिडनीमा सूचना प्रविधि सम्बन्धी व्यवसाय गर्दै आएका छन् विनोद। पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचन एक्स्ट्राटेक क्रिकेट मैदानको ब्रान्ड एम्बेसडर रहेका छन्। रंगशालामा हुने एकाडेमीतर्फको जिम्मेवारी क्रिकेटर गौचनलाई दिएको छ। गएको जेठमा निर्माण सुरु गर्दै कुँवरले पहिलो वर्ष 5,000 दर्शक क्षमताको मैदान तयार हुने र हरेक वर्ष 5,000 क्षमता थप्दै लगेर 5 वर्षमा 25,000 क्षमताको रंगशाला तयार हुने बताएका थिए। रंगशालालाई क्रिकेट तालिम केन्द्र सहितको बनाइने र त्यसका लागि एकाडेमी भवन, होस्टेल सहितका आवश्यक सबै पूर्वाधार तयार गरिने उनले बताएका छन्। रंगशालाको कम्पाउन्डभित्र होस्टेल सहितको 4 तले एकाडेमी भवन बन्नेछ। 100 जनालाई एकाडेमीमा राखेर प्रशिक्षण दिने लक्ष्य राखिएको छ। कुँवरले दरखसवा 29 जना किसानबाट 5 बिघा जमिन किनेर मैदान बनाउन सुरु गरेका थिए। क्रिकेट रंगशाला, अस्पताल र IT college स्थापना गर्ने आफ्नो मुख्य सपना रहेको उल्लेख गर्दै कुँवरले ती सपनाहरूलाई साकार पार्ने बताउँदै आएका छन्। क्रिकेट खेलाडी उत्पादनका लागि उर्वर मानिएको रूपन्देहीमा निजी लगानीमा अन्तर्राष्ट्रिय स्तरकै क्रिकेट मैदान बन्ने भएपछि यसले क्रिकेटको विकास तथा खेलाडी उत्पादनमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा क्रिकेट प्रेमीहरूले लिएका छन्। यो स्टेडियमले नेपाली क्रिकेटको स्तर उकास्न मात्र होइन, नेपालमै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सम्भावना पनि बढाउनेछ। क्रिकेट प्रेमीहरूको दशकौं पुरानो सपना साकार पार्ने दिशामा एक्स्ट्राटेक ओभल एक महत्वपूर्ण कोसे ढुङ्गो बन्ने आशा गरिएको छ।